साउती गर्नुपर्ने कुरा हो सीमा। हाम्रो देशको भूमि खुम्चिएको छ, हाम्रो नक्सा अलिक भित्रसम्म आउने स्थिति बनेको छ, अझ खुम्चिएको छ भने यो कुरा कानमा यसो गरेर साउती गरेर गर्ने विषय हो र यो सार्वजनिक रूपमा छलफल गर्ने विषय होइन, नेपाली जनतालाई जानकारी गराउनु पर्ने विषय होइन। र हाम्रा मित्रहरूबाट गल्ती भएको छ भने पनि त्यो गल्ती तपाईँबाट यो भयो, यो सच्याउनुहोस् भन्नुपर्ने कुरा होइन र खुलस्त। अनि मिच्दाखेरि चाहिँ खुलेआम मिच्न हुने, मिच्यो भन्न चाहिँ नपाइने, अनि त्यो चाहिँ गएर काना भन्नुपर्ने, यस्तो पनि हुन्छ। त्यसकारण यो त हेर्नु नै छ, उहाँको भ्रमण त हेर्नै छ, हेर्नु नै छ। तर के बुझ्नुपर्छ भने क्षणिक कुराहरूले स्थायित्व प्राप्त गर्न सक्दैन। नाटक त मञ्चमा खेलिन्जेल एक घन्टा डेढ घन्टाको हुन्छ, नाटक भनेको एक डेढ घन्टाको हुन्छ मञ्चमा। त्यसपछि घर जाँदा त मञ्चबाट निस्किएपछि त गरगहना पनि फुकालेर कपडा पनि चेन्ज गरेर हिँड्छ नि मान्छे। यस्ता नाटकहरू, यी एक डेढ घन्टाका नाटकहरू मञ्चन नगरे पनि हुन्छ। यी पोलिटिकल नाटकहरू जुन छन् यस्ता मञ्चन नगरे पनि हुन्छ। हाम्रो भनाइ त्यो हो। एउटा अन्तर्राष्ट्रिय रूपमा विश्व समुदायलाई मान्य हुने हो, यो त इन्टरनेसनल प्र्याक्टिस छ, विभिन्न देशमा अपनाइएका विधिहरू छन् र इन्टरनेसनल स्ट्यान्डर्ड छ यसको। त्यो इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार अन्तर्राष्ट्रिय समुदायलाई पनि मान्य हुने गरी, किन यो त एक ठाउँको मात्रै कुरा होइन, त्यसकारण अन्तर्राष्ट्रिय समुदायलाई पनि मान्य हुने गरी एउटा हाम्रो सर्वोच्च अदालतले फैसला गरेको छ, त्यसको आधारमा दोस्रो दण्डहीनता भयो भन्ने होइन, दण्डहीनताको अन्त्य गरिएको छ भन्ने हुने गरी, तेस्रो पीडितले परिपूर्ण र न्याय पाउने गरी, उनीहरूको घाउमा मलमपट्टि लगाउने गरी, चौथो यी कुराहरू मैले राखेका छु। पीडित केन्द्रित हुनुपर्छ। यो अहिले गर्न खोजेको के भन्दा पीडितले न्याय पाउने पीडित केन्द्रित कुरा हो। पीडितलाई बलजफ्ती, पीडितलाई न्याय नदिएर सप्रेस गरेर या बलजफ्ती सहमति भयो भनेर दबाइएर राज्य सत्ताको दुरुपयोग गरेर त्यसरी गर्न मिल्दैन। त्यसकारण अहिले जस्तो फास्ट ट्र्याक भन्ने, फास्ट ट्र्याक किन 18 वर्ष बित्यो, एक महिनाभित्र हुन्छ भने 2 दिनमा तपाईँ छलफलै गर्न नदिकन बहुमत छ, जोडजाडको बहुमत छ भनेर यस प्रकारको मजाक गर्न पाउनुहुन्छ तपाईँ नेपाली जनतासँग? संसद जस्तो गरिमामय ठाउँमा प्रक्रियागत ढङ्गले छलफल पनि नगरिकन फास्ट ट्र्याक तपाईँलाई अहिलेको अहिले किन चाहियो 2 दिनभित्र, 4 दिनभित्र? अनुपयुक्त ढङ्गले यसको विरोध हुन्छ भन्ने कुरा यदि गलत ढङ्गले यस ढङ्गले चल्न खोजियो भने सहमति हुन सक्दैन, विरोध हुन्छ भन्ने कुरा मैले अग्रिम जानकारी गराउन खोजेको हुँ। अब यसलाई ठगी खाने भाँडो, जनता अल्मल्याउने कुरा यस्तो बनाउनु हुँदैन, समस्याको समाधान गर्नुपर्छ। शान्ति प्रक्रिया टुङ्ग्याइनु पर्दछ। सङ्क्रमणकालीन न्यायको स्थिति अब अन्त्य भयो है, यसलाई हामीले टुङ्ग्यायौँ भन्ने स्थिति बनाउनुपर्छ। र मुख्य कुरा पीडितले न्याय पाउनु पर्यो, पीडितले न्याय पाउनु पर्यो। अहिलेको सरकार कस्तो छ? क्याम्पसहरूमा ताला लागेको छ, प्रोफेसरहरू कुटिएका छन्, बोतलले हानिएको छ, गुन्डागर्दी क्याम्पस क्याम्पसमा मचाइएको छ, प्रोटेक्सन गरिएको छ गुन्डाहरूलाई। त्यो त सरकारको काम कसरी गरिराखेको छ सरकार, यसले देखाउँछ। यस्ता अनेक कुराहरू भएका छन्। कुन मुद्दा फिर्ता लिने, कुन मुद्दा फिर्ता लिने, कसलाई फसाउने, कसलाई उकास्ने, यस्तो खालको पनि कानुन हुन्छ, यस्तो खालको पनि न्यायिक स्थिति हुन्छ, यस्तो खालको पनि सरकार हुन्छ। यस खालको प्रवृत्तितर्फ देश जान खोजिराखेको छ, त्यसमा आपत्ति हो। म 52 सालदेखि यो जनयुद्ध भन्ने कुरा, अहिले कति वर्ष भयो, 52 साल भने लगभग 28 वर्ष, त्यस बेलादेखि नै जनयुद्ध होइन भनेर जनयुद्धको विरोध गरिराखेको छु, गलत बाटो भनेर।
मेरो क्वेसन एकैछिन
र मैले यसको लगातार विरोध गरेको छु। कुन दिन विरोध भएन भन्ने, अब हरेक दिन उठेर बिहान गायत्री मन्त्र त पढ्दिनँ म।
अब हरेक दिन यो चाहिँ कुरा गरिनस् भन्ने कुरा हुँदैन। जनयुद्ध नै होइन, त्यो एउटा सेन्टिमेन्टमा आएर अब नेताको के स्वार्थ हो, कार्यकर्ताहरूलाई सेन्टिमेन्टमा महान परिवर्तन ल्याइन्छ, यस्तो गरिन्छ उस्तो गरिन्छ भनेर लगाइएको थियो। उनीहरूको दोष छैन, तर नेताहरूले जे गरे त्यो जनयुद्ध थिएन। जनयुद्ध त्यसलाई भनिँदैन, त्यो एउटा हिंसा थियो। त्यस हिंसाले द्वन्द्व जन्मायो, दुखद परिणाममा देश पुग्यो। त्यसको हामीले व्यवस्थापन गऱ्यौँ। उचित भएको भए, जनयुद्ध भएको भए सफल पार्नु पर्थ्यो, मैले उहिले पनि भनेको छु। र अर्को कुरा, 2057 सालको हिमाल खबर पत्रिकामा तपाईँले मेरो एउटा आर्टिकल छ, त्यो हेर्नुभयो भने 57 सालमा मैले माओवादी आन्दोलन पनि होइन, एउटा समस्या हो जसको समाधान गर्नुपर्छ भनेको थिएँ। र पछि हामीले अघि मैले कसरी कसरी सम्बोधन गर्दै आयौँ भनेर एउटा इतिहास नै सुनाएँ पनि, कसरी सम्बोधन गर्दै आयौँ त, त्यसलाई समाधान कसरी दिँदै आयौँ भन्ने कुरा। त्यसकारण हामीले कहिल्यै पनि त्यसलाई महान जनयुद्ध भनेको छैन। महान जनयुद्ध भनेर बिदा गर्ने, राष्ट्रको उत्सव हो भनेर सत्ताको दुरुपयोग गरेर उधुम मचाउने, यस खालका कुरा म सरकारमा मेरो पार्टी छँदा छँदै प्रचण्डले एकतर्फी रूपमा त्यो गर्नुभयो। मैले उहाँलाई आलोचना गरेँ, यो भएन। त्यसबेला मैले सरकारमा हुँदाहुँदै गरेको आलोचना तपाईँले सुन्नुभएको होला, यो ठिक गर्नु भएन, यो अनुचित हो भनेर। त्यसकारण मैले त्यति बेला पनि त्यसलाई ठिक भनेको छैन। त्यसर्थ अब बोलेको थिएँ भन्नु होला, सधैँ बोल्नु भएन भन्ने, अब सधैँ त कसरी बोल्ने? त्यसर्थ बोलेनौ भन्ने कुरा होइन, मैले जहिले पनि सही सत्य कुरा बोल्ने गरेको छ। त्यस कारण ढुक्क रहनुहोस्। 52 सालदेखि उहाँहरूले जनयुद्ध भनेर थाल्नुभयो, त्यसै बेलादेखि गलत काम थाल्नुभयो। यो त जनआन्दोलनबाटै हुन्छ सबै कुरा, आन्दोलनबाटै हुने कुरा किन मारामार गर्नु पर्यो, किन हतियार उठाउनु पर्यो, त्यसै बेला भनेको छु। पछि उहाँहरू 63मा पुग्दा त्यही कुरामा पुग्नुभयो, त्यही ठाउँमा पुग्नुभयो, हतियार बिसाउनुभयो, क्यान्टोनमेन्टमा राख्नुभयो, अनि शान्ति प्रक्रियामा आउनुभयो। अहिले संसदमा हामीसँगै हुनुहुन्छ त, अझ प्रधानमन्त्री भइराख्नु भएको छ त। यही कुरामा आउनुहोस् त, उसै बेला भनेको थियो नि। अनि यहीँ पुग्नका लागि यत्रो उछलकुद किन गर्नु परेको थियो भन्ने कुरा हो। बोलिएको छैन भन्ने होइन, बोलिएको छ। सरकारले केही पनि राम्रो काम गर्न सकेन, जनताका लागि राम्रो काम गर्न सकेन, आफ्ना लागि अर्थ नअर्थका कामहरू गर्छ। फागुन 1 गते कुन सा जनताले, नेपाली जनताले हिंसा दिवसलाई कुन एकदम राष्ट्रिय उत्सव हो भनेर मनाउने, अनि राष्ट्रिय उत्सव भनेर बिदा दिएर अबदेखि वार्षिक क्यालेन्डरमा रहन्छ, त्यो क्यालेन्डरबाट उडाइनेछ। त्यस्तो कुराहरू त्यो क्यालेन्डर स्यालेन्डरमा गरेर हुन्छ। राष्ट्रिय दिवस, राष्ट्रिय उत्सव, राष्ट्रिय चाड, राष्ट्रिय पर्व हुन्छ हिंसा। त्यस कारण यो वाहियात काम हो। यो सरकारले गर्ने यस्ता काममा हतारो किन? शहीद घोषणा गर्ने कहाँ छानबिन गरेर को को शहीद हो को को होइन, त्यसमा अहिले म धेरै जान चाहन्न। तर यस्ता कुरा गर्यो भने शान्ति प्रक्रिया सहज ढङ्गले टुङ्ग्याउने कुरामा व्यवधान पैदा हुन सक्छ। त्यसकारण यस्तो कुरा गर्नु हुँदैन।